दाजु, तपाईँको जिहेतु नेपाली खुटीमा तपाईँको घर थिए र त्यस घर प्रलयकारी बानले तपाईँको घर तहस नहस पारे र आज तपाईँ अस्थायी शिविरमा बसोबास गर्नुहुन्छ। लगायत तपाईँको पनि आफ्नो निजी शरीरको कहीँ बेमारीहरू बेमार छ भनेर हामीले चाल पायौँ। तपाईँको यस विषय लिएर चाहिँ, बेमारको विषय लिएर चाहिँ हाम्रो दर्शकलाई बताउने।
हजुर, मेरो यो पहिला एकबार यसो अलिकति भएको थियो परार सालमा, अनि यो प्रोस्टेटको बिमार दबाई खाएर टेब्लेट खाएर राम्रो भयो।
के भएको थियो?
अपरेसन गर्ने भन्दै थियो त्यतिखेर सकिएन।
अनि भालो भनेर म आएँ। आएपछि अहिले 3 सालको बादमा अब यो बानपानीले गर्दा ठेकाखुन्दा खाएर अनि पानीमा जुगाजुग, काठमुढामा जुगाजुग भएर अनि खानापिनाको मेरो टाइम टेबल पनि भएन र कहिले सन्तक कहिले बिहिबार न पानीको हामीले खान पायौँ राम्रोसित, न हामीले अन्न खान पायौँ हामी राम्रोसित। र हुनाले माने यो मेरो प्रोस्टेट बिमार बल्झियो। बल्झियो हुनाले अहिले दबाई अब अपरेसनको कुरो छ, डाक्टरले भनेको छ, त पैसा त अब 70-80 हजार भन्दैछ। त्यो पैसा नहुनाले यसो दबाई खाएर अब त्यही अलिकति 19-20 भएर बसेको छु।
र यस भिडियो मार्फतबाट गोर्खा समाजलाई तपाईँ के आह्वान चाहिँ के गर्नु चाहनुहुन्छ?
हजुर, गोर्खा समाज हजुर अलिकति अहिले मलाई मेरो लागि अलिकति आह्वान अलिकति माने सहाय गरिदिनु चाहिँ भन्ने मेरो अनुरोध छ।
अर्थले सहाय, तपाईँलाई अर्थले सहायता गर्नु पर्यो है।
हजुर हजुर,
र दर्शकबिन, हामी यस भिडियोको तल नै हजुरको शुभ नाम चाहिँ बताइदिनु होला।
मेरो नाम बलराम शर्मा हो, अधिकारी मेरो नाम।
हजुर, र हजुर, यहाँ बलराम शर्मा तथा बलराम अधिकारी साह्रै नै हँसै हामी दुःख लाग्दो अवस्थामा हामीले उहाँलाई भेट्यौँ र यस बिरामी उहाँ लगभग गत महिनै उहाँ चिकित्सा गराउनु पर्ने थियो र चिकित्साको अर्थको खाँचो लगायत उहाँको बानपानी, प्रलयकारी बानपानीले यस नेपाली खुटी लगायत उहाँको जुन चाहिँ भएको जति 100 सातसम्म सम्पत्तिहरू तहस नहस पारे। र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, यस भिडियो मार्फतबाट हामी यस हाम्रो बले शर्माज्यूको जुन चाहिँ क्युआर कोड लगायत ब्याङ्क एकाउन्ट नम्बर हामी यस भिडियोको मुनि नै डिस्क्रिप्सनको तल नै हामी लेख्नेछौँ र तपाईँहरूले यस क्युआर कोडमा उहाँलाई सहायता र सहयोग पुर्याउनुहुन्छ भनी हामी विनम्र आह्वान गर्न चाहन्छु। र लगायत अन्तिममा के भन्न चाहनुहुन्छ दाजु, भन्नुहोस्।
अन्तिममा अब म के भन्ने, अब मलाई अब मद्दत गर्नु पर्यो, सहाय गरिदिनु पर्यो पाइ पैसाको विषयमा।
हजुर,
पाइ पैसा नहुनाले मलाई अपरेसन हुन पाइनँ। अब
तपाईँको भएभरको सम्पत्ति छैन।
सम्पत्ति केही छैन, म त्यही दुधबाट 8वटा गाई थिएँ, अरू चाडा बाछा बाछी, त्यो 2-4 लिटर दुधले चलेको थियौँ। अहिले त्यो गाई नभएपछि अहिले हामी हाम्रो अब खाने केही उपाय छैन, न बारीमा छ, न गाई गोरु छ एउटा बाँच्यो, न खसी बाख्रा बाँचेन, केही एउटा केही बाँचेन।
घरको सारा सम्पत्ति नै गयो।
मान्छे जेने तेने हामीहरू बाँचेर टोबाको परालमा उठेर बरुवाको बाँसबारी हामी अड्किएर अनि बरुवा भाइको छोरो भाइटीले ए नावा नावा बोलाएर अनि त्यहाँबाट हामीले नाउ पार गरेर भाइटीको छतमा, बरुवाको छतमा बसेर त्यो रात हामीले गुजारियो, पार गरियो।
र धन्यवाद छ दाजुलाई। निश्चय हाम्रो दर्शकहरू छन् विश्वभरि सरेर हाम्रो यस भिडियो हेर्छन् र निश्चय तपाईँलाई सहायता र सहयोग पुर्याउनेछ।
हजुर, मैले सहायता पाउँछु भनेर मैले पुरा मलाई आशा र निवेदन छ, अरू मैले विश्वास पनि गरेको छु। हुन्छ।